म्याम हजुर चाहिँ रुँदै रुँदै आउनु भएको थियो। मैले पहिल्यै सच्चाइ चिनेको भए त मैले यो पाठेघर काटेर नि फाल्न नपर्दो रहेछ नि सर भन्नुहुन्थ्यो। तपाईँ ढुक्क हुनुहोस्, पाठेघर नयाँ पलाउनु पनि सक्छ नि, ईश्वरमा सम्भव भएसम्म। रुँदै रुँदै आउनु भएको थियो। त्यस पछाडि उहाँ महिमामा जुड्दै जानुभयो। कहिले यता घोच्यो भन्नुहुन्थ्यो, कहिले यता घोच्यो सर भन्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै महिमामा जुड्दै जानुभयो, उत्साहित हुँदै जानुभयो, हुँदै जानुभयो। अहिले पछि गएर चेक गर्दाखेरि त पाठेघर नयाँ पलाएको छ। परमेश्वर पिताले जो कुरा डाक्टरबाट असम्भव छ, हुनै सक्दैन भनेको थियो, आज जसले बनाउनु भयो हामीलाई, उहाँको लागि त सम्भव रहेछ नि त, होइन? त्यसैले परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँ। आज परमेश्वरलाई चिनेको पनि करिब करिब 8 वर्ष पुरा भइसकेको छ र यो 8 वर्षको अवधिमा म भर्खर यस केन्द्रमा म भर्खर भर्खर ईश्वर चिन्ने बेलामा म आउँदाखेरि हाम्रो प्रकाश सर हजुरले मलाई धेरै निहाल्नु भएको रहेछ। मान्छे पनि पातलो, बोल्दाखेरि पनि माइक यसो काम्ने, होइन? सर हजुरले बेला बेलामा मलाई भन्नुहुन्छ, होइन? आज सचमा जीवन के रहेछ त भन्ने कुरालाई सिकाउनु भयो हाम्रो अग्रज अगुवाले। र आज हामीले परमेश्वरमा विश्वास मात्र गरेनौँ, हामीले हाम्रो अग्रज अगुवामा पनि विश्वास गऱ्यौँ। र आज हाम्रो अग्रज अगुवाले दिएका ती वचनको द्वारा, ती हरेक शिक्षाको द्वारा आज परमेश्वरको योजना यस्तो पो हुँदो रहेछ भन्ने कुरा पनि हामीले पत्ता लगाउन सक्यौँ। आज ईश्वरको योजना यति ठुलो, पहिला यही माइक समात्दा हुन्थ्यो, हात काम्थ्यो, आज हात काम्न पनि छोडेछ भनेपछि यो पनि त गवाई हो नि, होइन? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसै गरी जब हामी सच्चाइमा जोड्दै गर्दाखेरि, परमेश्वरको महिमामा जोड्दै गर्दाखेरि मेरो मिसेस जो सुकमाया म्याम हजुर हुनुहुन्छ, उहाँको गवाईलाई जोड्न चाहे। जब उहाँ बिस्ताराको बिस्तारामा हुनुहुन्थ्यो, त्यो टाइममा म विदेशमा थिएँ र विदेशबाट म फर्केर आएँ र कोल्टो पर्दाखेरि पनि फर्काउन पनि साथी चाहिने, फर्काइदिनु पर्ने, टोयलेट जाँदाखेरि पनि बोकेर लानुपर्ने त्यो अवस्थामा थियो। र त्यो अवस्थामा रहँदै गर्दाखेरि कैयौँ ठाउँमा हामी भौतारेर हिँड्यौँ, कैयौँ लामा धामीका नि पुग्यौँ, हरेक ठाउँमा पुग्यौँ। अनि एउटै कुराले डरको आत्मा आयो, जहाँ हेराउन गएका थियौँ त्यहाँ पुगेपछि तेरो घरमा बसिस् भने मृत्यु हुन्छ, तेरो धुरी भित्र कहिले बिगारेको हो भनेर लगाइदियो। ल हेर्नुहोस् है। अब यहाँनिर हामीले आज यो गवाईसँगै मैले हजुरहरूलाई पनि भन्न चाहेँ, हामी जहाँ पनि हेराउन जान्छौँ, याद गर्नुहोस्, सबैले भनिदिन्छ धुरीभित्र कहिले बिगारेको भनिदिन्छ। अब धुरीभित्रकोले भनेपछि त धुरीभित्र बस्नु भएन नि त नि, हो? अनि जानु पऱ्यो कहाँ? अब मृत्युसँग छल्नको लागि, मृत्युसँग डराएर चाहिँ नि करिब करिब 2 वर्ष मेरो घर चाहिँ पोखरा न्यु रोड महानगरपालिकाको ठ्याक्क अगाडि भित्रपट्टि पर्छ र त्यहाँबाट म आफ्नो घरबाट निस्केर म करिब करिब 2 वर्ष म भाडामा बस्न पुगेँ। त्यो टाइममा भाडामा बस्न पुगेँ, कैयौँ कुराहरूलाई हेर्दै आएँ। पछि पछि बिस्तारै मेरो जीवनमा पनि समस्या आउन थाल्यो। बिस्तारै मेरो जीवनमा पनि समस्या आउन थालिसकेपछि अब जाने उपाय त काहीँ पनि भएन, रहेन। एकचोटि सच्चाइ जाउँ न त भनेर त्यतिखेर हाम्रो यो भवन भर्खर भर्खर निर्माणाधीन अवस्थामा थियो। त्यो टाइममा आउँदाखेरि मलाई एउटै भजनले चाहिँ हृदयमा छोयो, होइन? त्यो भजनले जब मेरो हृदय छोयो तब मलाई फेरि अर्को हप्ता पनि आमाम जस्तो भयो। त्यो भजन कस्तो खालको भजन, म त एकछिन गुनगुन गुनगुन गरेँ, अनि घरमा गएर पनि म त्यही भजन पो आउँछ मेरो मुखमा त, होइन? त्यो भजनको बोल, एक दिन त जाने हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरकै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा। जब यो भजन गुन्जिन थाल्यो तब मेरो हृदयमा छोयो। आज हामीले कुनै कुनै शब्दले जब हाम्रो हृदयमा छुन्छ नि, तब हाम्रो जीवनमा चाहिँ परमेश्वरको गवाई प्रकट हुन्छ, महिमा प्रकट हुँदो रहेछ। मैले त्यहाँनिर आएर अनि विश्वासमा म अझै अगाडि बढ्न कोसिस गरेँ। त्यस पछाडि मेरो समस्या यस्तो थियो कि म यो पोखराको हस्पिटल पुरै धाएँ, तर पनि मेरो शरीरमा रोग देखिएन, तर आफूलाई हुनु भएको छ। 12-1 बजेसम्म पनि कालो भाले काटेर पनि बसेँ। यो मेरो आफ्नो जीवनमा चाहिँ मैले भोगेको छैन, यो भोगाइ हो मेरो। त्यस पछाडि पनि केही सिप लागेन। म पोखराको सबै हस्पिटलबाट वाक्कै दिक्क भएर म नर्बिक हस्पिटलमा पुगेँ, जो काठमाडौँमा। काठमाडौँ नर्बिक हस्पिटलको जो डक्टर हुनुहुन्थ्यो, इन्डियन डक्टर, उहाँको टिकट 1 महिना अगाडि लिनुपर्ने थियो, होइन? जब 1 महिना अगाडि टिकट लिएर बल्ल बल्ल आफ्नो एपोइन्टमेन्ट आएको थियो, गएर यसो रिपोर्ट देखाएँ, सर र रिपोर्ट हेरेर त किन आउनु भएको तपाईँ, पोखरा जानुहोस् भनेर फालिदिन्छ। कमसेकम त्यो बेलामा एउटा यो रोग लागेको भन्दै पनि त आनन्द हुन्थ्यो भन्नेसम्म भएको थियो। तर पनि किन आउनु भएको तपाईँ, पोखरा जानुहोस् भनिदियो। त्यस पछाडि याद गर्नुहोस्, जो कोहीलाई पनि यदि रोग देखिएन र शरीरमा छैन दोस्रोवाला आत्माले काम गरेर तपाईँ हस्पिटल जानुभयो भने लास्ट हस्पिटलले ट्याग लगाइदिने भनेको डिप्रेसन हो, यो डिप्रेसन लगाइदिन्छ। त्यसपछि मलाई डिप्रेसन भनिदियो है। म डिप्रेसनमा पुग्ने खालको त मान्छे त होइन, मनमा त आछ, तर आफूलाई हुनु भएको छ। त्यस पछाडि आएर म सच्चाइ केन्द्रमा जुट्दै गर्दा हामी लामो समयसम्म जुट्दै गयौँ, जुट्दै गयौँ। त्यस पछाडि मेरो छोरी अहिले चाहिँ करिब करिब 13 वर्ष पुगेको छ, होइन? र 10 वर्ष मेरो छोरी पुगिसकेको अवस्थामा दोस्रो सन्तानको लागि हामीले चेकअप गरायौँ। त्यो टाइममा चेकअप गराउँदाखेरि तपाईँहरूले अब दोस्रो सन्तानको आशै नगर्नुहोस्, अब तपाईँहरूबाट सन्तान हुँदैन भनिदियो। जो हाम्रो डाक्टर निरज दुबे हुनुहुन्थ्यो उहाँले। त्यस पछाडि हामी वास्तै गरेनौँ। त्यसपछि परमेश्वरको महिमामै लागिरह्यौँ, लागिरह्यौँ, लागिरह्यौँ। मैले कहिल्यै परमेश्वरलाई मलाई सन्तान दिनुहोस् पनि मैले भनिनँ, मलाई छोरा दिनुहोस् पनि भनिनँ, मलाई छोरी दिनुहोस् पनि भनिनँ। परमेश्वरको महिमामा लाग्दै गयौँ, अगाडि बढ्दै गयौँ, परमेश्वरमा हृदय दिँदै गयौँ। अचानक जसरी हाम्रो अब्राहमलाई छोराको खाँचो छ भनेर परमेश्वरले दिनुभएको थियो, त्यसै गरी परमेश्वर पिताले मलाई पनि छोरी दिनुभयो, छोरा दिनुभयो। 10 वर्ष पछाडि मेरो नानी 10 वर्ष भइसके पछाडि मलाई एउटा बाबु पनि दिनुभयो। कसले? परमेश्वर पिताले। जो कुरा डाक्टरबाट असम्भव छ, हुनै सक्दैन भनेको थियो, आज जसले बनाउनु भयो हामीलाई, उहाँको लागि त सम्भव रहेछ नि त, होइन? त्यसैले परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी हाम्रो अहिले चाहिँ आलुमाइला चोक लिडर, चोक शाखाको लिडर हुनुहुन्छ जो रमा गुरुङ म्याम हजुर। उहाँले पाठेघरमा समस्या भएर पाठेघर फालेर अपरेसन गरेर आउनु भएको थियो। सच्चाइमा भर्खर हाम्रो न्यु रोड शाखामा हाम्रो आलुमाइला चोक शाखाको प्रमुख चुनमा आमाले लिएर आउँदै गर्दा म्याम हजुर, रमा गुरुङ म्याम हजुर चाहिँ रुँदै रुँदै आउनु भएको थियो। मैले पहिल्यै सच्चाइ चिनेको भए त मैले यो पाठेघर काटेर नि फाल्न नपर्दो रहेछ नि सर भन्नुहुन्थ्यो। तपाईँ ढुक्क हुनुहोस्, पाठेघर नयाँ पलाउनु पनि सक्छ नि, ईश्वरमा सम्भव भएसम्म। रुँदै रुँदै आउनु भएको थियो। त्यस पछाडि उहाँ महिमामा जुट्दै जानुभयो। कहिले यता घोच्यो भन्नुहुन्थ्यो, कहिले यता घोच्यो सर भन्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै महिमामा जुट्दै जानुभयो, उत्साहित हुँदै जानुभयो, हुँदै जानुभयो। अहिले पछि गएर चेक गर्दाखेरि त पाठेघर नयाँ पलाएको छ।
यो सम्भव छ? हामीले यो भन्दै गर्दाखेरि मूर्ख कुरा गर्छौ भन्छन् सबैले। परमेश्वरले कामै यस्तो गरिदिनुहुन्छ जो कसैले गर्न नसक्ने कार्य हाम्रो परमेश्वर पिताले गरेर देखाउनुहुन्छ। त्यसै गरी हाम्रो कमला तामाङ म्याम हुनुहुन्छ, उहाँ पनि पाठेघरको क्यान्सर भएर आउनु भएको थियो। त्यो टाइममा पनि उहाँ किमो चढाएर आउनु भएको व्यक्ति जब महिमामा जुट्दै गर्नुभयो, जुट्दै गर्नुभयो, किमो चढाएर हस्पिटलबाट फोन गर्नुभएको थियो मलाई, म्याम हजुर तपाईँ किमो चाहिँ नचढाउनुहोस्, सकेसम्म तपाईँ फर्केर आउनुहोस् भनेपछि किमो चढाएको मान्छे भागेर आउनुभयो। पोखरा आइसकेपछि महिमामा जुट्दै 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 गर्नुभयो। लास्ट टाइम चेक गराउँदाखेरि क्यान्सर नर्मल, केही पनि छैन। यो परमेश्वर पिताले गर्ने कार्य जो आज हामीले भनिरहँदाखेरि यो साइन्सको जमाना भनिन्छ, नपत्याउलान्, तर सच्चाइ केन्द्रमा आएर चाखेर हेरुन् अनि बल्ल विश्वास लाग्छ कि हाम्रो परमेश्वर महान हुनुहुन्छ भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा भन्दै आजको यो गवाईको अवसर परमेश्वर पिताको द्वारा हाम्रो अग्रज प्रकाश सर, सुशीला म्याम हजुरले दिनुभयो। र त्यसै गरी अब यो माइक्रोफोन हाम्रो असाध्यै उत्साहित कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो तुलसा म्याम हजुर र रञ्जन गायक सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै परमेश्वर पिताले दिनुभएको यो गवाईले सम्पूर्णमा दबाई भइसक्यो भन्दै र परमेश्वरको सन्तानमा आज खुत्रुके देउसी भैलो भनेर हामी रमाउने पनि हो र आज यस ठाउँबाट आशिष बोकेर पनि लाने हो, हैन भन्दै यो माइक्रोफोनमा हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो तुलसा म्याम हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म।